नमस्कार, म विकास कटवाल, एभ्रिथिङ नलेज च्यानलको होस्ट। तपाईहरुलाई म आज भर्खरै प्रकाशित SSW अन्तर्गत चाहिँ अहिले नेपालबाट चाहिँ जापान तपाईहरुको ड्राइभिङ भिसामा जान चाहने व्यक्तिहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेर भर्खरै न्युज आएको छ। यसको लागि चाहिँ तपाईसँग N3 बराबरको ल्याङ्ग्वेज चाहिँ हुनुपर्दो रहेछ र तपाईले चाहिँ ड्राइभिङको लागि चाहिँ तपाई पोख्त हुनुपर्छ है। र तपाई यस भिजामा जान चाहने हुन्छ भने तपाईले के गर्नु पर्यो, तपाई ड्राइभिङ मजाले चलाउन आउनु पर्यो, गाडीहरू कुदाउन आउनु पर्ने हुन्छ। र जसमा तपाईलाई गाडी मात्रै कुदाउन आए भएन भनेर कति साथीहरूले मलाई भन्नुभएको छ, गाडी मात्रै कुदाएर आउने भएर हुँदैन, किनभने तपाईहरुलाई त्यहाँनिर डेस्टिनेसन हुन्छ भनेको मतलब तपाई एक दूरीबाट अर्को दूरीमा जानुपर्ने हुन्छ र एक ठाउँबाट अर्को ठाउँ पनि जानुपर्ने हुन्छ। त्यहाँनिर जानको लागि तपाईसँग उसले भन्छ यहाँ जा उता जा भन्छ, अथवा जानुपर्ने ठाउँमा कतिपय कुराहरूमा म्याप हेरेर पनि जानुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईसँग के चाहियो, भाषा चाहियो। भाषा त्यस कारणले गर्दाखेरि N3 बराबरको ल्याङ्ग्वेजको तपाईसँग भाषा छ भने तपाईले इजिली you can apply गर्न सक्नुहुन्छ। भर्खरै नेपाल मात्र नभई विभिन्न देशहरूमा पनि यो भिजा चाहिँ खुलिसकेको छ। तपाई यदि जापानिज भाषा पढ्दै हुनुहुन्छ र तपाईसँग ड्राइभिङ लाइसेन्स छ, ड्राइभिङको गाडीमा कुदाउनमा तपाई जान चाहनुहुन्छ, तपाई पर्फेक्ट हुनुहुन्छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ। भर्खरै खुलेको हो, विभिन्न कन्सल्टेन्सीहरूमा गएर बुझेर मात्र तपाईले एप्लाई गर्नुहोला भन्न चाहन्छु। यो न्युज चाहिँ अस्ति भर्खरै प्रकाशित भएको हो, लागू चाहिँ भइसकेको छ या छैन त्यसको बारेमा चाहिँ म पनि अन्यन छु र लागू चाहिँ भएको छैन भने पनि चाँडै हुन्छ र तपाईहरु ढुक्क भएर चाहिँ पढ्दै चाहिँ गर्नुहोला है साथीहरू। र थप जानकारीहरू चाहिँ म तपाईलाई नेक्स्ट भिडियोमा ल्याउने छु। तपाईलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला र भिडियोलाई लाइक गरी कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस् त, नमस्ते।